अब संवैधानिक व्यवस्थामा के छ भने संविधान त सभामुख, उपसभामुख र लेखा समितिको सभापति चाहिँ अरू दललाई दिने भन्ने छ, त्यो संवैधानिक व्यवस्था नै छ। त्यसमा तपाईँको के छ?
हामी बाहेक अरू चारवटा दल पनि छन् होइन,
होइन, काङ्ग्रेस एमालेलाई त रास्वपाले नदेला, सरकारमा जाने कि नजाने?
जाँदैनौँ हामी, त्यस्तो जनादेश होइन नि हामीलाई। 3 सिट लिएर सरकारमा जान्छ कोही?
होइन, जाँदा राम्रो, नयाँ नयाँ मिलेको राम्रो भन्ने छ।
कसले भनेको?
होइन, नयाँ नयाँ जस्तो रवि बालेन त तपाईँको साथी नै हो एक किसिमले।
ए कसले भनेको र त्यो? होइन, त्यस्तो छैन। अहिले हाम्रो त्यस्तो त्यो विषयमा कुनै कुराकानी भएको छैन। जनादेश हामीलाई सरकार चला भन्ने खालको आएन, 3 सिट मात्रै ल्यायौँ, त्यही
अब संवैधानिक व्यवस्थामा के छ भने संविधान त सभामुख, उपसभामुख र लेखा समितिको सभापति चाहिँ अरू दललाई दिने भन्ने छ, त्यो संवैधानिक व्यवस्था नै छ। त्यसमा तपाईँको के छ? त्यो पार्टीले के गर्छ?
अरू दलहरू हामी बाहेक अरू चारवटा दल पनि छन् होइन,
होइन, काङ्ग्रेस एमालेलाई त रास्वपाले नदेला,
त्यो विषयमा हाम्रो कुनै कुरा भएको छैन सर। अब कुरा नभएको कुरा मैले यहाँ बनाएर भन्नु मिल्दैन होइन। र तपाईँले जे सोध्नु भएको कुराहरूमा हाम्रो कुनै संवाद भएको छैन। अब हामी यहीँ छौँ, यी धन्यवाद दिन भ्याएको छैन, यस्तो गरेर पनि छ। अब केही दिन पछाडि आउँछ नि त आधिकारिक कुराहरू, म फेसबुकमा पनि लेखिरहन्छु। अब म त तपाईँको अब यस्तो छ, त्यही त भनेको त कुनै कुराहरू हाम्रो त्यो खालको भएको छैन।
जस्तो संवैधानिक व्यवस्था त त्यो छ नि त क्या।
अब हामी मात्रै छैनौँ त्यहाँ, अरू हामी थुप्रै छौँ नि त त्यहाँ होइन। कतिवटा दल छ साँच्ची, 6वटा छौँ होइन, 6वटा छौँ हामी, 5औँमा होला। के अरे हलो भन्ने चाहिँ राप्रपा पनि छ होइन। त्यसले गर्दाखेरि अब त्यो सबै कुराहरूलाई तालमेल मिलाएर नै बोल्नुपर्छ हजुर।
सरकारमा नजाने भनेको चाहिँ कस्तो, यो काङ्ग्रेस एमाले पहिले अब यो प्रचण्डकै राप्रपाकै हालत हुन्छ भनेर
होइन हो, अनि हामीलाई सुन्नु न, हामीलाई अनि सरकारमा जा भन्ने म्यान्डेट हो त?
होइन, त्यो संवैधानिक
हामीलाई सरकारमा जा भन्ने म्यान्डेट होइन नि त। 3 सिट मात्रै दियो जनताले, अनि के गर्ने? बाबा सुन्नु न,
संविधानमा त जस्तो फरक पार्टीलाई सभामुख उपसभामुख यो चाहिँ व्यवस्थापन छ
सुन्नु न, अब त्यो विषयमा मैले अब अहिले केही पनि भन्दिनँ होइन। त्यो कुराहरू अब के के व्यवस्था छ, कस्तो व्यवस्था छ, त्यो व्यवस्थाहरू हेर्नु पनि पर्नेछ। हामी पनि अनुभवी होइन फेरि होइन, अनुभवी त होइन। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो कुराहरू सबै थाहा भइहाल्छ। तर यति कुरा हो, हामी प्रतिपक्षमा रहन्छौँ होइन भन्ने नै छ, जनमतै त्यो छ। अनि 3 सिट लिएर सरकारमा जान्छु भन्नु त त्यो त साह्रै लाजमर्दो कुरा पो छ त।
होइन, त्यो संवैधानिक व्यवस्थाको कुरो गरेको।
त्यो चिज हो। ठिक छ, के अरे यो विषयमा म पछि अपडेटहरू गराउँछु होइन। म अब फेसबुक त चलाइ नै राख्छु, म सांसदै भए पनि अब मन्त्री नै भए पनि फेसबुक चलाउँछु। फेसबुक मार्फत मैले दिनुपर्ने जानकारीहरू सहज रूपमा दिँदै नै गर्छु होइन। आउँछु जान्छु, यता पनि अब हेर्नै पर्छ मैले, त्यस्तो छ ल।
यो समानुपातिकमा कसरी व्यवस्थापन गर्छ पार्टीले अब?
समानुपातिकमा त अब 1 नम्बर सूचीमा हामीले कसलाई राखेका छौँ त्यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। हाम्रो विशेष गरी चाहिँ छलफलमा छौँ हामी। केही अब असहमति असन्तुष्टिहरू छन् होइन, अब देखिराखेको छ। अब सरकारले जनताले अब धेरै सिट दिनुभएको भए त हुन्थ्यो, अब थोरै दिनुभयो। अब त्यसमा अब केही असमझदारीहरू केहीहरू साथीहरूको केही देखिन्छ, त्यसलाई हामी मिलाउँछौँ है।
हवस्।
हस्, thank you.
अविरल राई केन्द्रीय सदस्य, तपाईँहरूले पार्टीमा चाहिँ हर्क साम्पाङलाई अहिले सरकारमा जाने नजाने विषयमा के भनिराख्नु भएको छ?
अब हामीलाई नमस्कार, म अशोक अविरल राई। अब हामीले चाहिँ पार्टीलाई, अब हाम्रो पार्टीलाई जनताले म्यान्डेट दिएअनुसार अब 2 महिनाको समयमा हामीले यति 3 सिट जितेर 7 सिट समानुपातिक 4 सिट जितेर 7 सिट भयो। हामीलाई अब जनताले दिएको म्यान्डेट प्रतिपक्षमा बस अनि काम देखा, अर्कोचोटि चाहिँ बहुमत ल्याएर प्रधानमन्त्री हो भनेर दिएको म्यान्डेट हो। जहाँसम्म मेरो विचार है पर्सनल, अहिले हाम्रो आधिकारिक मिटिङहरू केही भएको छैन। त्यसले गर्दा अहिले त्यो सानोतिनो तपाईँको एउटा गएर सानोतिनो मन्त्रालय लिएर अब त्यो ठुलो काम गर्नु नसक्नु भोलि गएर हामीलाई चाहिँ घात हुन्छ। त्यसले गर्दा सायद हाम्रो चाहिँ कुनै आधिकारिक निर्णय भएको छैन। त्यसले गर्दाखेरि सायद सरकारमा हामी जाँदैनौँ होला। किनभनेदेखि नजाने नै हाम्रो चाहिँ अहिले चाहिँ त्यो मनस्थितिमा हाम्रो राष्ट्रिय अध्यक्ष हर्क साम्पाङ हुनुहुन्न र हाम्रो पनि सुझाव त्यही छ। किनभने भोलि गएर राप्रपा राजेन्द्र लिङ्गदेन 40 दिन चाहिँ तपाईँको प्रधानमन्त्री के उप प्रधानमन्त्री हुनुभयो। अब अहिले एक सिटमा खुम्च्यो। त्यसले गर्दा सायद त्यो मनस्थितिमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी छैन। अब भोलिको कुरा चाहिँ म जान्दिनँ।
भनेपछि राप्रपाको हालत हुन्छ भन्ने तपाईँहरूले पहिले बुझिसक्नु भएको रहेछ।
हजुर, होइन, राप्रपाको हालत मात्रै होइन, प्रचण्डले प्रधानमन्त्री थोरै सिट लिएर घरि काङ्ग्रेससित मिल्दा घरि एमालेसित मिल्दा अहिले हालत कस्तो भयो हेर्नुहोस्। त्यसले गर्दा त्यो मात्रै होइन, रेशम चौधरीको अनि कमल थापाको हालत हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी जब हाम्रो बहुमत अथवा धेरै मत ल्याएर चाहिँ हामी त्यो स्थानमा पुग्दैनौँ तबसम्म हाम्रो पार्टी जाँदैन भन्ने मलाई लाग्छ र आधिकारिक निर्णय चाहिँ होइन।
भाइको क्यामेरा
ल के अरे ए भयो, ल अब लागौँ है।
सर के गर्नु भने हामी यो सबै अब हामी जानु कि अरू के गर्छ, सबै जान्छु जान्छु भनेर यहाँ हैरान बनाइछ। सरलाई भनिदिनु न भन्छ, छैन भनेको थाहै छैन मलाई भनेको, तँबाट बसेर छैन बस।
केमा जाने त?
अब तपाईँमाथि मात्रै एउटा मात्रै प्रश्न छ, तपाईँ हिजो पनि प्रदेशमा उठिसकेको व्यक्ति हो, दुई दुई पटक होइन सर, स्वतन्त्रबाट होइन, म गलत छैन भने अब तपाईँ पनि त्यो टिकट पाउने आशमा जय जन्मभूमि पार्टी चाहिँ माया मारिदिनु भएको, त्यसलाई चाहिँ मार्नु भएको भन्छ क्या तपाईँलाई।
हो हो, दुई हो, गलत हो।
हर्क साम्पाङले त्यो टिकट दिन्छ भनेर
कर्नल धनबहादुर थापा मगरले रासपाले 191मा खोल्यो, हाम्रो 192मा खोल्यो। हाम्रो भूपहरू पनि पार्टी हुनुपर्छ भनेर लड्ने मान्छे म, तर कर्नल धनबहादुर लाउरेहरूले राजनीति गर्नु जान्दैन रहेछ भन्ने कुरा किनभने मलाई लाग्छ व्यर्थ भयो।
अहिले त्यो भेन्टिलेटरमा छ कि आइसियुमा छ त्यो पार्टी?
त्यो त अब मलाई लाग्छ कहिले कहिले भेन्टिलेसनमा गएको पनि बाँची पठाउँछ होइन, कहिले कहिले त्यो उहाँ भगवान्लाई सोध्नुपर्छ, त्यो चाहिँ भगवान्को कृपा हो। हावा पृथ्वी सूर्य भगवान् चन्द्रमा जलमाता यो छैन नभन्नु। अहिले मैले कसैले नदेखेन म यो यति पो गर्नु पऱ्यो भने तपाईँलाई हावाले देखेको त सूर्य भगवान् त सबैले देखिराखेको छ, उहाँलाई नै सोध्नुपर्छ।
स्वतन्त्र युनियनदेखि भयो, मेयर भएर भयो, अहिले त हर्कराज राईज्यू त सम्मानीय हुनुभएको छ, त्यसमा तपाईँको भनाइ के छ?
हजुर। यसमा मेरो लागि त राम्रो नि, अब अझै अगाडि बढोस् होइन, जति सक्दो छ। मैले चाहिँ खास चाहिँ नेपालकै भनौँ न एउटा ठुलो मान्छे नै रूप हेर्न चाहन्थेँ, अलिक भएन होइन, तर पनि केही छैन। त्यो भर्खर उहाँ आउनु भएको होइन, खोल्नु भएको, जस पछि भविष्यमा चाहिँ राम्रो गर्नुहुन्छ भनेर म चाहिँ ऊ छ क्या, जस एउटा सोच, एउटा आशा, एउटा जस राम्रै शुभकामना हो त्यस्तो छ।
जस्तो दुईटा खुट्टा हुनेले पनि तपाईँको काम गरेको छैन, तपाईँ त बैशाखी टेकेर पनि धेरै जोड गर्नुहुन्छ धरानको लागि, सकेदेखि तपाईँले देशकै लागि गर्छु भनेर हिँड्नु भएको छ। यसमा तपाईँलाई कहिलेकाहीँ चित्त दुख्दैन?
ए दुख्दैन, म त एकदम झन् पो खुसी भएको छु त हौ। होइन सगरमाथामा होइन दुइटा नखुट्टा हुनेले चलेछ, म त त्यहाँ पुग्नु पाइनँ होइन, तर पनि मेरो लागि चाहिँ यही हो सगरमाथा होइन, त्यहाँ पुग्नु पर्दैन।
हजुर हजुर
जसरी गणेश भगवान्ले होइन
हजुर
के अरे सबै परिक्रमा गर्नु भनेको थियो, तर गणेश भगवान्ले चाहिँ आमा बाउलाई चाहिँ एउटा प्राथमिकता त दिनुभयो नि होइन, त्यसरी नै मैले प्राथमिकता दिइरहेको छु अहिले क्या।
हजुर।
त्यसरी त्यो संसार डुल्नु पर्दैन, यहीँ मेरो लागि त उयो राम्रो।
धरानलाई तपाईँले ठ्याक्कै हेर्दा सगरमाथा भनेर अघि पनि भनिसक्नुभयो, तपाईँले गरेको योगदान सगरमाथा भन्दा पनि अझै ठुलो छ, अल्गो छ।
सगरमाथा नि, नेपालको। हजुर हजुर।
आउने दिनहरूमा पनि तपाईँ श्रमदान फेरि गर्नुहुन्छ नि?
ए गर्छु नि म त, टु बी कन्टिन्यू। हजुर, टु बी कन्टिन्यू म त एकदम।
हजुर।
हजुर।
अब हिजो अस्ति पदमै नहुँदा त गरियो, अब त मान्यज्यू हुनुभएको छ है, अब त देशकै लागि श्रमदान गर्नुपर्छ।
हजुर हजुर। त्यही त हजुर।
अब तपाईँलाई यो जुन बैशाखी टेकिराख्दाखेरि यो बैशाखीको ठाउँमा अर्को खुट्टै भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
के जस्तो म त अलिक बुझिनँ।
जस्तो तपाईँको एउटा खुट्टा छैन, अब हामीले भन्नु त हुँदैन थियो तपाईँको रहरले।
हजुर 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 हजुर।
यो वास्तवमा भएको चाहिँ के भएर तपाईँको यो खुट्टा एउटा मात्रै हो?
ए सानोमै यो अहिले मैले बुझेको आफसे म त जहिले पनि क्या जे पनि कुराहरू अनुसन्धान गर्छु क्या, जे पनि अनुसन्धान गर्छु होइन। अनुसन्धान गरेर चाहिँ सबैको आफ्नो आफ्नो भाग्य हुँदो रहेछ भनेर थाहा पाइसक्यो। जस्तै अब एक्सिडेन्ट भयो, बिमार भयो होइन, अब श्रीमान श्रीमती छुट्नु भयो होइन, सबै त हरेक सोच आफ्नो भाग्यअनुसार भनेर हुन्छ क्या। त्यो कुनैले पनि एकअर्कालाई आरोप चाहिँ गर्नु हुँदैन क्या होइन। यो यस्तो यस्तोले गर्दा यस्तो भयो, यस्तोले गर्दा यस्तो भयो भन्नु हुँदैन क्या। यो सबै आफ्नो भाग्य हो होइन, आफूले बुझ्नुपर्छ। अनि जो मान्छेले चाहिँ होइन त्यो बुझ्छ, ज्ञान पाएको छ, त्यो मान्छेले चाहिँ ज्ञान दिनु चाहिँ एकदम राम्रो हो क्या। कसलाई पनि आरोप गर्नु हुँदैन क्या कुनै कुरामा, मामलामा चाहिँ क्या, त्यो भन्न चाहन्छु क्या म चाहिँ।
अब जस्तो तपाईँ बैशाखी टेकेर कम त काम गर्नुहुन्न, हामी त हेरेर माया पनि लाग्छ। यो तपाईँलाई के छ, तपाईँको यो अर्को खुट्टा लाउनु मिल्ने कि नमिल्ने हो?
ए मिल्छ, बजारमा त लाउँछु होइन, बजारमा जाँदा लाउँछु।
हजुर,
अनि यो चाहिँ टेक्नु पर्दैन मैले।
त्यो खुट्टा लाउँदा टेक्नु पर्दैन।
यो पर्दैन, पर्दैन क्या।
के छ तपाईँसँग खुट्टा अर्को?
छ छ छ छ छ
कति वर्षको उमेर भयो तपाईँको?
किचेको?
होइन, कति वर्षको उमेर भयो तपाईँको?
ए मेरो ए 51, म त बुढी भइसकेँ।
हजुर,
त्यही भएर त म आएँ सबैलाई ऊ भाइ बहिनी भन्छु, सन्देश दिन्छु होइन। अब त मलाई त एकदम आँट क्या, सन्देश दिन्छु जेको पनि।
कति नम्बरमा घर तपाईँको?
11 11 दुर्गा चोक हो।
कतिजनाको परिवार हुनुहुन्छ?
बाउमा त हुनुहुन्न होइन, दाजु भाउजूकोमा बस्छु क्या म चाहिँ, दाजु भाउजूकोमा।
ए, जस खुसी हुनुहुन्छ तपाईँ यसको लागि। तपाईँ त्यसै खुसी छ भने त हामीलाई भन्नै पर्दैन, तपाईँले ढुङ्गा बोकेको देख्दा हामीले पताइसक्यौँ।
ए त्यही त। हजुर, मेरो भित्री मनले गरेको। अब मैले केही दिनु सकिनँ होइन, मैले केही दिनु सकिनँ।
हजुर।
मैले चाहिँ अहिले बुझेको, मैले काम मात्रै दिनु सक्छु क्या। मैले काम र एउटा ज्ञान कला त्यति मात्रै हो होइन दिनु सक्छु, अरू म दिनु सक्दिनँ।
विश्वको इतिहासमा एउटा यस्तो नाम छ जो हिटलरको सम्म मुटु काम्ने इतिहास रच्ने नेपाली गोर्खजहरू, हाम्रो पुर्खाहरूको वीरताको गाथा अझै पनि हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ र देख्न पाउँछौँ विभिन्न आर्टिकलहरूमा, विभिन्न चाहिँ मुभीहरूमा। र आज त्यस्तो व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ जसले विश्वभरि नाम राखेको छ, वीर गोर्खाली हो। दर्शकवृन्द नमस्कार, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान 18मा छौँ, सदा जय ग्रिन टीको यो एउटा ऐतिहासिक ठाउँमा आज मेजर सुबेदार मेजर साहबसँग कुराकानी गर्न गइरहेको छु र विशेष गरी उहाँ श्रम संस्कृति पार्टीको उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। दाई के के राई, स्वागत छ दाई, नमस्कार। सन्चै हुनुहुन्छ? तपाईँ एउटा यस्तो एउटा वृद्ध अवस्था हाम्रो काका समानको हुनुहुन्छ होइन, तपाईँलाई यो एउटा उमेरमा आएर एउटा राजनीति गर्नुपर्छ, हर्क साम्पाङलाई साथ दिनुपर्छ भनेर तपाईँ पनि कम्मर कसेर लाग्नु भएको छ। हिजो र्यालीमा नि पुग्नुभयो, थकाइ लागेन तपाईँ, थाक्नु भएको छ होला?
अब कुशलजी के कुरा भने सर्वप्रथम हावा, पृथ्वी, सूर्य भगवान, चन्द्रमा, जलमाता, पाँचवटा जो दिव्य शक्ति हुन्, त्यो दिव्य शक्तिले सबसे पहिला त यो संसारको संरचना गर्दा भगवान परमात्माहरूको जन्म गरे। भगवान परमात्माहरूले मात्र यो देशलाई सञ्चालन गर्नु नसक्ने भएको हुँदा मनुष्य जातिको जन्म रचना भएको हो भनेर बुझिन्छ। र मनुष्य जातिहरूमा पनि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मात्रै होइन, यो देशैभरि यो संसारमा जो जति पनि जात जाति भाषा धर्म लिएको जो जति पनि मान्छेको स्वरूप लिएर जो जन्म गर्नुभएको छ भगवानको कृपा हो। र हामी आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको 3 करोड लगभगको जनताहरूमा जो जति पनि हामी जातीयता छौँ त्यो चाहिँ संसारको गहना हो। पहिलो कुरो यो संसारको गहनाहरूले काम गर्दै जाँदा देशको हितको लागि अनि अन्यत्र यो त ठुलो कुरो छ। मान्छे जन्मेको हुन्छ, आफ्नो लागि जन्मेको हुन्छ, अर्काको लागि जन्मेको हुन्छ, देशको लागि जन्मेको हुन्छ। त्योहरू मध्येमा हर्क साम्पाङजी एउटा भगवानको रूप लिएर आयो कि जस्तो महसुस भएर म यो उमेरमा म कुनै पार्टीसँग आबद्ध थिएँ त तपाईँलाई थाहा छ,
थाहा छैन।
जो कि म स्वतन्त्रबाट प्रदेश सभामा दुई दुईपल्ट होमिने मान्छे एउटा लाउरे हो, के कस्तो रहेछ त, राजनीति पनि गर्नुपर्छ कि, किनभने हो
कि पेन्सन खाँदै आराम गरिरहेको अवस्था र आराम गर्नुपर्ने रिटायर मिन्स आराम गर भनेरै प्रदेश पल्टनले तपाईँलाई चाहिँ छुट्टी दिया हो होइन?
हो हो बिल्कुल सर बिल्कुल। अब यसो त पेन्सन खाँदै इमान्दारिताको साथमा पेन्सन खाँदै देशको सेवा मैले पनि गर्नुपर्छ भन्ने चाहिँ हर्क साम्पाङजीबाट मैले बुझेँ कि अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लाउरेहरूले पनि लागि पर न, कुनै न कुनै साइडमा लागि परुन् भन्ने कुरामा चाहिँ अब यतिखेर खुसीको कुरा छ। अब जितको कुरा हजुर
यो बिचमा तपाईँलाई बिचमा तपाईँ निकै चिन्तित पनि हुनुहुन्थ्यो। हामी जति बेला रिपोर्टिङ गरिरहेका थियौँ, मतगणना भइरहेको थियो, सुनसरी क्षेत्र नम्बर 1 को सभागृह धरानमा भइरहेको थियो, तपाईँले मलाई बारम्बार सोधिराख्नु भएको थियो।
हो
तपाईँ एकचोटि सुरुमा चाहिँ अलिकति होपलेस नै हुनुभयो कि तपाईँलाई यति ठुलो चिन्ता पार्टीको बारेमा अथवा देशको बारेमा कसरी यो वृद्ध अवस्थामा भन्ने हामीलाई पनि अलिकति
एकदम एकदम, किनभने हो त्यसमा भूषणजी मलाई चाहिँ जब यो धराने 1 2 3 अब कसेर पनि नभनौँ, कुना काप्चाहरूले कति मान्छेहरूले दिएनन्, अनि त्यो नदिँदा सुरु सुरुमा त हार्दै जाँदा म मात्रै होइन, देशभित्रको माटोमय जो यो मान्छेले चाहिँ के गर्नु सक्छ कि भनेर आस्था राख्ने व्यक्ति हार्दै जाँदा मान्छे भावुक हुन्छ।
जिज्ञासु छ। हो
कति मान्छे छोरीचेली नै कति रुयो,
हो
कति रुने मान्छे त त्यो कसैले पो देख्दैन, हावा पृथ्वी सूर्य भगवान् चन्द्रमाले देखिरहेछ। तर बिस्तार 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 जब पलाउँदै आयो अनि जनताले उहाँलाई साथ दिएको रहेछ भन्ने हामीलाई फेरि दोबारा त्यो रुँदै गरेको अनुहार हाँस्दै गर्दाको कस्तो दृश्य हुन्छ होइन।
ए होइन हो
अनि कति मान्छेले त क्यान्डल किन्नु गएर त्यो वल्लो घर पल्लो घरको नानीहरूले क्यान्डल बालेर त्यो झिरझिरेहरू बालेको जब यो घोषणा भयो नि
ठानिसक्नुभयो, मसिहाई हो त।
हो। किनभने मैले चाहिँ यसरी अब हर्क साम्पाङजीले श्रम संस्कृति पार्टीको नाम दिएर कति राम्रो मान्छेले हाम्रो त्यो चारपाटे हिमाल भएर उहाँ खडा हुनुभयो। अब हुन्छ राजनीति, अब बिस्तारै यसले जोड पक्रिन्छ।
अब हुन्छ, अब देशले गरिब दीन दुखी उत्पीडित सर्वहारा वर्गको आवाज संसद भवनमा के घन्किन्छ, तपाईँलाई विश्वास छ?
एकदम विश्वास छ। अब यति हो, हर्क साम्पाङजीकोमा धेरै भिजनहरू छ। अब कुछ भिजन चाहिँ समय आएपछि लागू गर्नुपर्छ र कुछ भिजन सो गर्ने मौका आएको छ।
तर हर्क साम्पाङले चुनाव अघि प्रधानमन्त्री म नै बन्छु 1 2 3 भन्नुभएको थियो, तर त्यो चाहिँ पुरा नहुने भयो नि।
अब यसो छ नि त, जनताले म जस्तो मान्छेले पत्याउ, म गरेर देखाउँछु भनेकै हो। अब यस्तो छ नि त, अब भुक्ने कुकुरले टोक्दैन अरे क्या, खुदै अब कसैले भुकाउने कसैले भुकिदिए भनेर त्यो पठाएकोले त हुँदैन। र ऊ खुद नै भुक्दै थियो, त्यो खै त जनताले बुझेको।
हो,
109 जग्गाबाट जिताइदिएको भए, समानुपातिक प्रणाली अन्तर्गत नेपाल अधिराज्यभरि दिएको भए अनि के हर्क साम्पाङ प्रधानमन्त्री हुनु नसक्ने व्यक्ति हो र त? बिस्तारै अब समय आउँछ, भाग्य हो, भाग्यभन्दा धेरै समयभन्दा पहिला कसैले केही पनि पाउँदैन अरे, त्यो समय आउँछ।
यदि बहुमत
एक दिन हर्क साम्पाङ यो देशको प्रधानमन्त्री हुन्छ, बनाउनु पर्छ।
हुन्छ कन्फर्म।
तर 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 म के भन्नुहुन्छ, तर देशलाई घाटा भयो, देशलाई घाटा भयो।
तपाईँ त्यत्रो विश्वस्त हुनुहुन्छ।
एक दिन न एक दिन त हुन्छै हुन्छ, जान्छै जान्छ, त्यतिखेर देशले प्रगति गर्छ, ठिकै छ। प्रतिपक्षमा रहेर उसले खबरदारी गर्ने जनताले विचार गरेछ, म्यान्डेट दिएको छ राजसभालाई, अब उहाँहरूले गरेर देखाउनु देशको हितको लागि।
तपाईँको जोस जाँगर हेर्दाखेरि
हजुर
हुन त तपाईँ उमेरले निकै पाको भइसक्नु भएको छ, तर तपाईँको जुन किसिमको एउटा स्पिरिट हामीले देखिरहेछौँ, अब आगामी प्रदेश सभा छ, स्थानीय चुनाव अब 84मा हुँदैछ, त्यो बेला तपाईँको पनि उम्मेदवारी हुन्छ कि भन्ने हामीलाई लागिरहेको छ।
हो। अब त्यो भन्ने कुरा चाहिँ के छ, समय सापेक्ष हुन्छ।
ए पार्टीले
समयले दियो। अब म के भन्न चाहन्छु भने म भोलिन्टियरी भएको होइन, समयले चाह्यो भने अझै त 15-16 वर्ष म बाँच्न सक्छु भने गाइड भन्छ नि, यो के भन्छ जेनजी पुस्तादेखि लिएर हामी जस्तो वृद्ध अवस्थासम्मकोलाई त्यो देशको हितको लागि मिलाउनु आवश्यक छ।
गर्नुहुन्छ आवश्यक छ, आवश्यक छ। सबै प्रकारको, सबै लेभलको, सबै तह तत्त्वको चाहिँ एउटा राज्य पुनर्संरचनामा अथवा सांसदमा आवश्यक छ।
सबै हो हो हो।
तपाईँहरू जस्तो एउटा अभिभावक पनि आवश्यक छ। आज तपाईँले हातमा यो चाहिँ नि खादा पनि लिएर आउनु भएको छ, कसको लागि लिएर आउनुभयो?
अब यो यसो छ, अब अहिले मौका पाएँ भने ठिक छ, नत्र भने म हिजो पनि आएको थिएँ, मैले कोही तर हजुर उहाँलाई एउटा हाम्रो समीर तामाङजी बिचरा जित्दा जित्दै त्यो पनि म त भन्छु जबकि 8-10 हजार कसैले भोट दिन्छ भने त्यो हारेको होइन, जितेको हो।
भनेपछि हर्क साम्पाङको लागि नै आउनुभएको त्यो ठुलो हो नि त त्यो भोट।
किनभने त्यो जनताले त जितेर नै दिएको हो। अरूहरूले जो जति अरूले पो दिएर उता जित्यो त, तर उनीले त जितेर दिएको, जो जति भोट पाएको छ जितेर दिएको हो।
ओके
त्यो कारणले गर्दा उहाँको लागि त उनीहरूले लागि पर्नुपर्छ।
ओके, तपाईँको एउटा डाइलेक्ट एकदमै सर्वत्र त्यो निकै भाइरल पनि बनेको छ र त्यो निकै दमदार पनि छ। तपाईँले भन्नुहुन्छ त्यो डाइलेक्ट सत्यता यथार्थमा आधारित छ। के अरे हुरी बतास भएर हर्क साम्पाङ आएको छ, पात पतिङ्गार भएर पछ्याउनुपर्छ भन्नुभएको छ।
पर्छु। अझै पनि समय छ, समय
ओके हुन्छ। अब तपाईँ लगायत तपाईँको श्रम संस्कृति पार्टी र माटो प्रेमीहरू सम्पूर्णलाई हामी बधाई तथा शुभकामना भन्न चाहन्छौँ तपाईँलाई पनि। र हामी यो कुराकानीको बिटमा तर्फमा छौँ। अन्तमा हर्क साम्पाङ लगायत सम्पूर्ण माटो प्रेमीहरू सबैलाई के भन्न चाहनुहुन्छ हजुर?
हिन्दीमा भन्छ लगेर हो, लागिरहनुपर्छ। देश बनाउन, देशको हितको लागि अरू कसैले गर्दैछ भने त्यसलाई सपोर्ट पनि गर्नुपर्छ, किनभने देश त हाम्रो हो नि। त्यो भएको हुँदा सबैले यो हिम्मत अगाडि बढाएर उहाँलाई साथ पनि दिनुपर्छ र देशको लागि लडिरहनुपर्छ। यो भनेको हाम्रो कर्तव्य हो।
एकदमै दर्शकवृन्द, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ जो एकदमै अभिभावक हामीले मान्नुपर्छ, उहाँ जस्तो एउटा वृद्ध अवस्थामा पनि देशको लागि केही गर्नुपर्छ, हर्क साम्पाङ सही साँचो व्यक्ति हो भनेर उहाँले ठहर गरिसकेपछि पक्कै पनि यो कुरा चाहिँ एउटा देशको लागि हुनेछ। तपाईँहरू हामीसँग बनिरहनुहोस्, हामी तपाईँलाई यस्ता अपडेट दिइरहनेछौँ, नयाँ नयाँ अपडेट। हस्, धन्यवाद यहाँलाई।
राजेश खिमदुङजी उहाँले के भन्छ एकदम दुखी मान्ने आवश्यकता छैन।
हिजो राज संस्थाको अन्त्य हुनुको कारण चाहिँ सल्लाहकारको भूमिका भन्छ कि उदयपुर 1 चाहिँ स्योर 100% जित्नेवाला थियो माटोले। गलत क्यान्डिडेट राजेश खिम्दुङ जस्तो 41 भोटे पटक पटक पार्टी फेर्ने 14वटा पार्टी फेरिसकेको मान्छेलाई के के राई जस्तो मान्छेले पठाएर हरायो माटोलाई भन्छ नि उदयपुरमा, त्यो कस्तो भयो?
त्यो मान्छेको आफ्नो आफ्नो विचार हो, तर मलाई लाग्छ एउटा राजेश खिमदुङ एउटा योद्धा हो देशको हितको लागि। अनि हर्क साम्पाङजीले जसरी भ्रष्टाचार विरुद्ध, करप्सन विरुद्धको राजनीति गर्नुपर्छ भन्नेमा राजेश खिमदुङ पनि हो त। ऊ पनि पेन्सनर मान्छे हो, आफ्नो इमान्दारिताको साथमा पेन्सन खाँदै देशको सेवा गर्छु भन्दैछ। त्यो भन्ने मान्छे को हो? किनभने राजेश खिमदुङले अलिकति पनि लेफ्ट राइट गर्यो भने उसको पेन्सन छुस हुन्छ। भारतको पेन्सन भनेर हुँदैन, त्यो त रुलिङ छ। जो मान्छेले नियम विपरीत चाहिँ कसैले केही खानु खोजेर गर्नु खोज्यो भने नि मैले पाउनुपर्ने सरसुविधा कुनै पनि देशको मैले अगर म यहाँ बोल्दै गर्दा त मैले गलत अन्नेसेसरी कुरालाई लिएर बोलेँ भने म पनि भागीदारी हुन्छु सजायको।
हिजो भान्चोकमा बसेर हर्क साम्पाङलाई थुक्दै थियो, खुट्टा भाँच्छु भन्दै थियो कि राजेश खिम्दुङ।
हजुर,
हिजो थुकाथुक गर्ने मान्छे टिकट पाएपछि त चाटाचाट गर्न पुग्यो। उसको विश्वास कसरी गर्ने जनताले भन्छ नि, खास पत्याउँदैनन् कि राजेश खिम्दुङलाई चाहिँ नि।
कुरा के छ भने
हर्कको कारणले मात्रै त्यति भोट आएको जुन तपाईँले 17,000 भन्नुभयो नि, उहाँ स्वतन्त्र उठ्नु भएको थियो अथवा अन्य ठाउँबाट उठ्नु भएको थियो भने हर्कसँग जोडेको थिएन, त्यति भोट पनि आउँथेन क्या।
हजुर ठिक छ, कुरा यस्तो छ, काम गर्दै जाँदा को मान्छे कोसँग, को मान्छे कोसँग, किनभने शत्रुलाई पनि अँगालो हार्नुपर्छ, त्यो हो राजनीति। किनभने राजनीति गर्नु सक्छु भनेर म हजुरलाई साथ दिन्छु भनेर भन्दा हर्क साम्पाङजी यस्तो भावनाको मान्छे हो कि हजुर जो कोही पनि होस्, उहाँले हजुरसँग साथ लिएर म काम गर्छु भन्यो भने त्यो उहाँ देवता जस्तो मान्छे, मान्छेले भन्छ रुखो छ हर्क साम्पाङ रुखो बोल्छ भन्छ कि, तर सत्य बोल्छ। सत्य बोल्ने मान्छेको
रुखो पनि बोल्छ, झुटो पनि बोल्छ भन्छ नि, झुटो हो।
गलत छ, झुटो।
तपाईँले कहिले चाहिँ चिन्नुभयो हर्क साम्पाङ?
हर्क साम्पाङजीलाई म यहाँ इन्डियन एम्बासी बिपिओ धरानमा म 6 वर्ष यहाँको एडएम अफिसरको ड्युटी गरेँ। यहाँ धरान त तराराभन्दा पनि लोकल ठाउँ लाग्छ मेरो, किनभने 6 वर्ष भनेको कम्ती होइन, सुब्दार मेजरको ड्युटी हो। त्यतिखेर यो सबैतिर डुल्थ्यो, को मान्छे कस्तो छ, को मान्छे कस्तो छ।
हामी एउटा त्यो सहयोग हुनुभयो भने
ब्रिटिस आर्मी लाउरेको छोरो हो, अनि लाउरे भनेपछि म सबैसँग समन्वय गर्ने मान्छे। हामी Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरी जोडेर 14 जिल्लाको भूपू महासङ्घको अध्यक्ष 11 वर्ष गऱ्यो भने त्यसको लागि पनि यो ब्रिटिस आर्मीहरूको कस्तो कस्तो रहेछ भनेर हर्क साम्पाङजीको घरतिर डुलिने मान्छे हो म।
हर्क साम्पाङले मेयर जित्छ भनेर तपाईँलाई थाहा थियो पहिलाको चुनावमा?
म इमान्दारिताको साथमा हिँड्ने मान्छे, जनताले साथ दियो भने जित्नु सक्छ। किनभने पहिलापल्ट बिचरा प्र्याक्टिस मात्रै गयो, सेकेन्ड टाइममा धेरै दुःख गरेर धेरै बोलेको थियो नि त, यो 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 गर्छु, जनतालाई सुविधा नै चाहिएको थियो। त्यो भएको हुँदा मलाई चाहिँ सेकेन्ड टाइममा चाहिँ आश लागेको थियो, अलि भयो।
एक्लैले हर्क साम्पाङले चुनाव जित्यो भन्छन्, तपाईँलाई पनि त्यस्तै लाग्छ?
गलत छ हजुर, गलत। त्यो त्यसै हर व्यक्तिको मनभित्र पस्नु सक्नुपर्छ मान्छे। त्यो सजिलो छैन राजनीति गर्नु। कसैले भन्छ रहर गरेर राजनीति हुँदैन क्या, रहर गरेर त्यो भित्रको गहराइ, त्यो भित्रको किचर सबै मिश्रणसँग के भन्छ उयो गर्नुपर्छ क्या।
अर्को तथ्य पनि तपाईँले हेर्नुभएको होला, उदयपुर एकमा चाहिँ भुवन मान श्रेष्ठलाई चाहिँ उदयपुर जिल्ला कार्य समितिले उम्मेदवारको रूपमा सिफारिस गरेको थियो लिखित रूपमा। त्यस्तो व्यक्तिलाई पछाडि सारेर चाहिँ जसरी राजेश खिम्दुङलाई तपाईँ जस्ता व्यक्तिहरूले चाहिँ अगाडि सार्नुभयो नि, हर्क साम्पाङलाई बाध्य बनाउनु भयो नि, त्यो कारणले चुनाव हारेको भन्छ
नै त्यो कुरा छैन। हर्क साम्पाङजीलाई पनि त हराउनुको लागि यहाँ दुनियाँ लागि परेको थियो होइन।
तपाईँहरूले आफै हराउनु भयो नि हर्कजीलाई उदयपुर एकमा त।
हर्क साम्पाङजीलाई यहाँ हराउनको लागि धेरै लागेको थियो नि त, त्यस्तै लागि पर्यो, उनीहरू सक्सेस भयो। एक्चुअलमा राजेश खिम्दुङले पनि जित्नुपर्ने मान्छे हो, किनभने उसले केही गर्छु त भन्छ नि।
भुवनमान श्रेष्ठ उठेको भए जित्नुहुन्छ जित्थेन?
हजुर
भुवनमान श्रेष्ठले टिकट पाएको थियो भने 100% जित्थ्यो भन्ने कुरा छ नि।
होइन होइन हजुर, एउटा कुरा बेस सुन्नु, म पत्रकारिता हजुरहरूले गर्दै हुनुहुन्छ, म के भन्न चाहन्छु भने हजुरहरूलाई खबरदारी पनि गर्न चाहन्छु, बेस हेर्नुपर्छ।
जिल्ला कार्य समितिले सिफारिस गरेको व्यक्तिलाई
बेस हर्क साम्पाङ जस्तो के भन्छ भिजन लिएर अगाडि बढ्ने देशको हितको लागि बेस कस्तो चाहिन्छ
त्यो त भुवनमान श्रेष्ठको चाहिँ बेस थिएन त, ऊ त झन् त्यहाँको लोकल स्थानीय समाजशास्त्र
सुन्नु न। बेस थियो, तर हर्क साम्पाङ जीसँग भलाकुसाली गर्दा र मिलाउँदा राजेश खिम्दुङसँग मिलेर गर्नु पर्थ्यो त। अब उहाँकोमा त्यो के कमजोरी पऱ्यो त्यो त्यतिखेर त म त नजिकमा थिइनँ, तर एक्चुअलमा दुईवटामा राम्रो क्यान्डिडेट उनै थियो भने उनीलाई दिँदा हुन्थ्यो होला। उहाँलाई नेक्स्ट टाइममा अरू ठाउँहरू पनि थुप्रै छ त अझै।
सङ्घ संस्कृति पार्टीको जिल्ला कार्य समितिले राजीनामा दिएको थियो त्यो, तर त्यो बाहिर चाहिँ ल्याइएन।
अच्छा
त्यस्तो बिचमा पनि चुनाव भयो क्या सर, तपाईँहरूले आफ्नै टिमभित्र मिलाउनु भएन नि त, हारको कारण त त्यो हो नि त।
हो, त्यसो हुनुसक्छ बाबा, हुनुसक्छ।
थाहा छ नि तपाईँलाई, बाबा नभन्नुहोस् न, तपाईँ कारणले टिकट पाएको भन्छ राजेश खिम्दुङले,
किन किन हो हो, किनभने यसो छ काम गर्दै जाँदा अब
खुट्टा भाँच्छु भन्दै गरेको हर्क साम्पाङको तपाईँले ल्याएर केन्द्रीय सदस्य बनाउनु भएको भन्ने कुरो छ क्या।
कुरा के छ भने
किन तपाईँहरूको जरा चाहिँ नि एउटा पार्टीसँग जोडिएको छ क्या।
होइन, तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्। हर्क साम्पाङज्यूले बोलेको कुरा एउटा ख्याल गर्नु, के भन्नुभएको छ भने उहाँले मलाई मेरो क्यान्डिडेटलाई नहेर्नु, मेरो क्यान्डिडेट म पनि भर्खर भर्खरको, मेरो क्यान्डिडेट कस्तै पनि पर्नु सक्छ, तर मलाई हेरेर भोट दिनुहोस्। यो देशको नेतृत्व लिन मलाई आतुर छ, म गरेर देखाउनु मलाई एकदम हतार छ, म देशलाई गरेर देखाउँछु। यो 3 करोड जनतालाई हरेक जनताको घरमा एउटा नोकरी कम्तीमा पनि 35,000, जसको घर 35,000 छैन भने महिनामा 35,000 तपाईँ घरमा पैसा आउँदैन भने तपाईँ घर चल्दैन। त्यति ल्याउने हाम्रो देशमा क्षमता छ। हामीसँग थुप्रै आधारहरू छ, थुप्रै आधारहरू छ, यहाँ व्याख्या गरेर ऊ छैन, साध्य छैन। त्यसले गर्दा मेरो क्यान्डिडेटलाई नहेर्नु, मलाई हेरेर भोट हाल्नु, ट्रायल गर्नु।
रमनजी यहाँ आउनु ल।
त्यो कारणले गर्दा म होमिएको छु भनेर भनेको छ त। बिचरा चिन्नु सकेन त, चिन्नु सकेन।
होइन, गलत मान्छेलाई उठाएपछि त हार्छ त सर।
हो, यस्तो छ नि त होला।
राजेश खिम्दुङको सही पात्रै थिएन, त्यति पनि झन्डा आएछ क्या।
अब ऊ राजेश खिम्दुङ पनि कुनै एकपल्ट टाउको फुटाउने साथी त हो नि त, हो कि होइन? त्यो टाउको फुटेर त्यो रगत गएको साथीको माया लाग्यो होला, मैले यति भने ल।
सर अर्को कुरो चाहिँ तपाईँले जसरी भन्नुभयो नि मेरो अनुहार हेरेर भोट हाल्नु भनेर, एकछिनको लागि तपाईँले एउटा डिपार्टमेन्ट स्टोर खोल्नुभयो क्या, पसल खोल्नुभयो, दार्जिलिङ स्टोर तपाईँ झाडु पनि आफै लाउने, पोछा पनि आफै लाउने, सटर पनि आफै खोल्ने, अकाउन्ट पनि आफै हेर्ने, तपाईँले सक्नुहुन्छ?
हो, होइन, कुरा यस्तो छ, तपाईँको प्रश्न जायज छ, हो, बुझे बाबा, हजुरको प्रश्न जायज छ।
वान म्यान आर्मी क्या, त्यो सबै कुरा आफै भ्याउने त्यस्तो पनि हुन्छ?
तर नि एउटा पल्टनमा के भन्छ त्यहाँ अब हरेक सेक्सन कमान्डर पनि चाहिएको छ, प्लाटुन कमान्डर पनि चाहिएको छ, कम्पनी कमान्डर पनि चाहिएको छ, हरेक चाहिएको छ। त्यतिखेर फर्मअप हुँदै गर्दा जो पनि पर्न सक्छ। LMG 1 मैले मात्रै गर्नु सक्दिनँ नि त, सबैले लाउनु पर्छ नि त। त्यो हो, त्यो हिसाबले खै त माओवादी कुनै एक टाइममा सबैले ल जेसुकै होस् यसबाट हाल्यो, माओवादीको त्यतिखेर ठुटा खडा गर्दा पनि जित्यो त।
खोइ हो त्यो टिमवर्क खोइ त
अनि लास्टमा गएर नेतृत्व गर्नु सक्दा अहिले पतन हुँदैछ। अब यस्तो कुराहरू थुप्रै छ नवीनजी।
सर। सुन्नुहोस् न सर, अब राजेश खिम्दुङ चाहिँ संसदीय पार्टीमा कति दिन टिक्छ सर?
हजुर हजुर,
अब भान्चोकमा अब सहकारीमा आन्दोलन गर्न थाल्नुहुन्छ होला।
हो, यो चाहिँ फेरि गलत छ, गलत छ। अब त जुनीभर मरुन्जेल लेफ्ट राइट गयो भने म फेरि, म पनि फौजी हो, म चाहिँ फेरि उनीलाई छोड्दिनँ। किनभने अब जो जो पहिला पहिला अब ट्रायल गऱ्यो होला, पहिला पहिला ट्रायल गऱ्यो होला, तर यो सही मान्छे त हर्क साम्पाङ हारेको भए पनि कता के हुन्थ्यो, तर ऊ चारपाटे हिमाल, माउन्ट एभरेस्ट हिमाल जस्तो शिर तपाईँ हामीलाई नेपालीलाई किन टोपी लगाइदिन्छ? ऊ त्यो चारपाटे हिमाल देखेर हिमालको जस्तो शिर बनिरह है नानी छोरा नाति, अनि संसारलाई दिई खाने हो, गरी खाने हो, हराइ खाने नहो है भनेर त्यो टोपी लगाइदिएको। त्यो विचार गर्नुहोस् तपाईँले।
राजेश खिम्दुङको अन्तिम पार्टी हो अब यो, अन्तिम पार्टी हो यो।
हो हजुर, अब के भन्छ, अन्तिम हो, अन्तिम
तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ? अर्को पार्टीमा पहिलो गयो भने के गर्नुहुन्छ? पहिलो जाने बानी परिसक्यो उहाँलाई।
तिनीलाई गलत गलत, त्यो जाँदैन, जाँदैन।
एकचोटि दोस्रो बिहे गरेपछि नि मान्छेलाई बानी पर्दो रहेछ क्या, पल्किँदो रहेछ।
मैले उसलाई, मैले पनि श्रम संस्कृति पार्टीको हर्क साम्पाङजीलाई सघाउनुपर्छ, तपाईँ चुप लागेर त्यहाँ शरण लिनु भनेर मैले पनि भनेको हो। ल आज मैले कुरा गरेँ
यो तपाईँ ग्यारेन्टी लेखेर दिन सक्नुहुन्छ अन्तिम पार्टी के अरे राजेश खिम्दुङको यही हो भनेर?
हो। यो त अब यसो छ, अर्काको मनमा के हुन्छ तर भन्नु सक्दिनँ, मलाई लाग्छ त्यो अन्यथा हुँदैन होला।
अब तपाईँमाथि मात्रै एउटा मात्रै प्रश्न छ, तपाईँ हिजो पनि प्रदेशमा उठिसकेको व्यक्ति दुई दुई पटक होइन सर, स्वतन्त्रबाट होइन, म गलत छैन भने अब तपाईँ पनि त्यो टिकट पाउने आशमा जय जन्मभूमि पार्टी चाहिँ माया मारिदिनु भएको, त्यसलाई चाहिँ मार्नु भएको भन्छ क्या तपाईँलाई।
हो हो, दुई हो, गलत हो।
हर्क साम्पाङले त्यो टिकट दिन्छ भनेर
कर्नल धनबहादुर थापा मगरले रासपाले 191मा खोल्यो, हाम्रो 192मा खोल्यो। हाम्रो भूपहरू पनि पार्टी हुनुपर्छ भनेर लड्ने मान्छे म हो। तर कर्नल धनबहादुर लाउरेहरूले राजनीति गर्नु जान्दैन रहेछ भन्ने कुरा, किनभने अलिकति किङ कमिसन अफसर भनेर मैले उहाँलाई बरु मैले लिएको भए हुने थिएछ। अनि यत्रो वर्ष 3 वर्षसम्म अधिवेशनै गरेन है, अनि त्यो मुठेर त्यसले फुल पार्छ ओत्रा
त्यो जय जन्मभूमि पार्टीको पनि महासचिव चाहिँ राजेश खिम्दुङ हुनुहुन्थ्यो।
हो थियो। तर कर्नल धनबहादुरको ठुलो गल्तीको कारणले मैले त 1000को एउटा लौरो बनाएको थिएँ हौ हस्तान्तरण गर्नुको लागि। अनि मेजर मन्दिपजीलाई दिनुको लागि मैले पूर्व नेपालमा अधिवेशन बोलाएको थिएँ। अन्तमा आएर colonel Dhanbahadur, colonel Maske, colonel Gurung यहाँ थुप्रो छन्, अनि यहाँ त्योहरूले रोक्नुभयो। अनि अहिले ओथरामै हुनुहुन्छ। अब जिन्दगीमा उछ्रिँदैन, त्यो उठ्दैन।
प्रदेशको टिकट पाउनु भएन भने के के राई चाहिँ संसदीय पार्टीमा रहन्छ कि रहँदैन?
म त सन्तुष्टि, म त सघाउने हो। म चाहिँ के भन्न चाहन्छु भने मभन्दा बुढो बुढो मान्छेले अझै सोध्नुहुन्छ, यहाँ फलाम कहाँ कहाँ निक्लिन्छ, आधा उधी मलाई थाहा छ, तामा कहाँ कहाँ निक्लिन्छ मैले देखेको छु, यहाँ सुनखानी छ कहाँ कहाँ छ, त्यो कुछ हद तक थाहा छ मलाई। अझै मभन्दा बुढो बुढो मान्छेलाई पनि खोजेर त्यो तपाईँहरू जस्तो मान्छेले महिनाको लाख रुपियाँ, यो पत्रकारिता गर्ने मान्छेले पनि कम्तीमा महिनाको लाख रुपियाँ पावल, त्यो चाहिँ कसरी जुडाउनु पर्छ भन्ने व्यक्ति हो। हर व्यक्तिको घरमा कम्तीमा भनेको एउटा घरमा 35,000 हो बस्नुपर्छ, नभए घर चल्दैन
लाउरेले राजनीति गर्नु सक्दैन रहेछ भन्नुभयो नि, यो किन भन्नुभयो?
हो। त्यसो किनभने त्यो माथिबाट आएको हुकुम, हामी त भन्छौँ माथिबाट आएको कसले दियो हो, त्यो दिनु यहाँ आएर राजनीतिक माहौलमा चाहिँ नसक्दो रहेछ क्या। त्यो चाहिँ मैले बुझेँ। त्यो नत्र भए श्रम संस्कृति पार्टीभन्दा धेरै पहिला ऊ गरेको थियो, त्यो पनि हजुर हो।
त्यो जय जन्मभूमि पार्टी चाहिँ लाउरेहरूले खोलेको पार्टी थियो।
यसमा कोही सकै छैन। यो देशको हितको लागि हामी यो विश्वमा यति धेरै लाउरे, Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर, स्वतन्त्र, यो विश्वमा धेरैभन्दा धेरै देशले शिक्षा दिएको, अरू अरू अमेरिकातिर पनि हुँदैछ, कहाँ कहाँ हुँदैछ, यो धेरैभन्दा धेरै शिक्षा दिएको व्यक्तिहरू पनि यो देशमा भएको हुँदा हामी लाउरे मात्र नभएर हामीलाई वफादारी, इमान्दारी भनेर अरू सिभिलियनहरू, अरू अरू अन्यहरूले पनि हामीलाई माया गर्छन्। हामीले लेफ्ट राइट गऱ्यौँ भने हाम्रो पेन्सन जान सक्छ भन्ने कुरामा चाहिँ उनीहरूले साथ दिन्छन् होला भनेर चाहिँ त्यो कुरा गरेको। राजेश खिम्दुङजी भर्खर आउनुभयो। राजेश खिम्दुङजीको बारेमा मैले धेरै बोलेको छु अहिले है त।
सुन, एउटा कुरा चाहिँ भनिदिनु न त, जस्तो तपाईँले भन्नु खोज्नु भएको चाहिँ लाउरेले आर्मीले चाहिँ पोलिटिक्स गर्नु सक्दैन भन्नुभयो, टाउको मात्रै हुन सक्दैन भन्नुभयो,
ल ल, होइन मैले होइन, त्यो अरू अरूले भन्थ्यो त्यो त्यस्तै रहेछ भनेर त मैले त्यो उहाँलाई दोष गरेको।
टाउको चाहिँ हुन सक्दैन, तल जिउ ज्यान चाहिँ हुन सक्छ भन्नु खोज्नु भएको, नेतृत्व चाहिँ गर्नु सक्दैन भन्नु खोज्नु भएको कि के?
कुरा के रहेछ भने किङ कमिसन अफसर जस्तो फौजमा हुन्छ नि, अब यहाँ दुईवटा कारण हुन्छ, एउटा ब्याटल प्रोसिजर हुन्छ, एउटा ब्याटल ड्रिल फौजमा है। ब्याटल ड्रिल भनेको कहाँ कसरी गोली लाग्यो, कहाँबाट गोली आयो, कता त्यो उताबाट सोधिने कुरा। ब्याटल प्रोसिजर भनेको यहाँबाट जाने अनि त्यहाँ गोली कसले हान्ने के के भन्ने त्यो प्रोसिजर हुन्छ। तर त्यो ब्याटल प्रोसिजर र ब्याटल ड्रिलको बिचमा रहेर फौजी मान्छेले चाहिँ राजनीति गर्नु नसक्ने रहेछ। नेतृत्वको लागि colonel Dhanbahadur, colonel Maske, colonel DK Gurung उहाँहरूलाई मैले भन्न चाहेको, किनभने 5 वर्षसम्म हामीलाई परिचालित गर्नु सकेन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त सङ्गठित गर्नुको लागि त सजिलो थियो हामीसँग।
जय जन्मभूमि पार्टी एक्सपायर हुनुमा तपाईँ र राजेश लिम्बूको हात छैन, के के राई र तपाईँ त्यो आफै त्यस्तो भयो।
100 हामी दुईजनाको छैन, आफै उहाँहरूले जो अग्रपङ्क्तिमा हुनुहुन्थ्यो नि उहाँहरूले त्यो परिचालित गर्नु सक्नु भएको। अब गर्छन् कि त मलाई लाग्छ व्यर्थ भयो।
अहिले त्यो भेन्टिलेटरमा छ कि आइसियुमा छ त्यो पार्टी?
त्यो त अब मलाई लाग्छ कहिले कहिले भेन्टिलेसनमा गएको पनि बाँची पठाउँछ होइन, कहिले कहिले त्यो उहाँ भगवान्लाई सोध्नुपर्छ। त्यो चाहिँ भगवान्को कृपा हो। हावा, पृथ्वी, सूर्य भगवान्, चन्द्रमा, जलमाता यो छैन नभन्नु। अहिले मैले कसैले नदेखेन, म यो के पो गर्नु पऱ्यो भने तपाईँलाई हावाले देखेको छ, सूर्य भगवान् त सबैले देखिराखेको छ, उहाँलाई नै सोध्नुपर्छ। ल हजुर नवीनजी, धन्यवाद।
समय र संवादको लागि धन्यवाद। ठिकै छ।